नमस्कार, म जीएन शर्मा। अन्तत राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री डाक्टर धवलशमशेर राणाले राप्रपा छोडेका छन्। उनले एउटा नयाँ अभियान सुरु गर्ने बताएका छन्। लामो समयदेखि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री डाक्टर राणाबीच अन्तरसङ्घर्ष थियो भन्ने कुरा पहिले नै विभिन्न सञ्चार माध्यममा आइसकेका छन्। एकले अर्कालाई आरोप लगाउँदै पनि आएका छन्। हिजै मात्र पूर्व अध्यक्षहरू राष्ट्रिय प्रजातन्त्र पार्टीका डाक्टर प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर जबरा र कमल थापाले संयुक्त अपिल गरेका थिए, राष्ट्रिय प्रजातन्त्र पार्टीको आगामी भविष्य उज्जवल छ, कोही पनि पार्टीका कार्यकर्ताहरूले पार्टी नछोड्नु, निर्वाचनमा मात्रै हार भएको हो, भोलि राप्रपाको भविष्य उज्जवल छ भनेर। तर राष्ट्रिय प्रजातन्त्र पार्टीकै महामन्त्री डाक्टर धवलशमशेर राणाले आजदेखि विधिवत रूपमा त्यो पार्टीबाट उनी अलग भएका छन् र उनले एउटा समूह त्यो पार्टीबाट बाहिरिएको बताएका छन् र एउटा नयाँ अभियानमा लाग्ने पनि उनले बताएका छन्। एउटा विज्ञप्ति जारी गर्दै आज राणाले लेखेका छन्, म यो यहाँहरू समक्ष राख्छु। 2083 जेठ 17 गते हार्दिक आह्वान भनेर लेखिएको छ। शुभेच्छुक सहयोद्धा तथा सहयात्रीहरूको राय सल्लाह बमोजिम देशमा विश्वसनीय राष्ट्रवादी शक्ति निर्माण गर्ने सदिच्छा लिएर आगामी बाटो तय गर्ने निश्चय गरेको छु। समयको पश्चात र जनभावना अनुरूप अघि बढ्न देश विदेशमा रहनुहुने नेपालीहरूको सुझाव र शुभेच्छाहरू प्राप्त भएको छ। देशलाई माया गर्ने, देशको समृद्धि चाहने आम राष्ट्रवादी मित्रहरू लगायत नवयुवा पुस्तालाई समेत यही अभियानमा सहभागी हुन हार्दिक आह्वान गर्दछु। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विगत चार वर्ष जनभावना अनुकूल अघि बढाउने प्रयास गर्यौं, तर विरोधाभास र सैद्धान्तिक दुविधाबीच गलत बाटो हिँड्ने हिँडाउने क्रमले राप्रपा जनताबाट दण्डित भयो। राप्रपामा आबद्ध साथीहरूलाई यही बाटो सही लाग्छ, त्यतै रहन शुभकामना छ, कुनै वैरभाव छैन, होइन, स्वच्छ मन र आत्मीय सम्बन्ध निर्माण गरेर हाम्रा मान्यताहरूलाई सही लक्ष्य दिने चाहना हो भने एकजुट भएर अघि बढ्न सबै राष्ट्रवादी मित्रहरूलाई आह्वान गर्दछु। डाक्टर धवलशमशेर राणा भनेर उनले आजदेखि विधिवत रूपमा राप्रपा छाड्दै जाँदा उनले राप्रपा किन छाडियो भनेर एउटा संक्षिप्त जानकारी दिए, किनभने राप्रपाले जुन हिँड्नुपर्ने बाटोमा राप्रपा हिँडेन भनेर र आउने दिनमा नयाँ ढङ्गले आफू अगाडि बढ्ने भएकाले कसैलाई राप्रपामै बस्न मन छ बस्नुहोस्, होइन नयाँ ढङ्गले अगाडि बढ्ने यो अभियानमा तपाईँको आउने चाहना छ, तपाईँ आउन सक्नुहुन्छ। यो छोटो एउटा विज्ञप्ति भन्दा पनि आह्वान पत्रमा डाक्टर राणाले लेखेका छन्। र नेपालमै पहिलो भन्नुपर्छ राज संस्थाको पक्षधर, हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको, धर्मनिरपेक्षता हुनु हुँदैन, सङ्घीयता खारेज गर्नुपर्छ भनेर निरन्तर वकालत गर्दै आएको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी। उसले आफ्नो 35औं स्थापना दिवस पनि मनायो। लगत्तै राप्रपाका महामन्त्री डाक्टर धवलशमशेर राणाले पार्टी छोडेका छन् र नयाँ अभियान बनाउने भनेका छन्। हिजो मात्रै 3 जना अध्यक्षको एउटा संयुक्त विज्ञप्ति आएको थियो। पार्टीभित्र पनि उनको कतिपय असन्तुष्टि रहेको कुरो सार्वजनिक सञ्चार माध्यममा हामीले सुनिसकेका छौँ, पढिसकेका छौँ र यसले एउटा राप्रपामा काहीँ न काहीँ पार्टीभित्र राजनैतिक सङ्कट चाहिँ जन्मायो भन्नुपर्छ। किनभने स्वयं महामन्त्री कम जिम्मेवारीको त्यो पद होइन, उनले त्यसलाई छोडेर नयाँ ढङ्गले अगाडि बढ्ने भनिरहेका छन्। काहीँ न काहीँ राजनैतिक रूपमा त राप्रपामा यसले थोरै भए पनि सङ्कट र क्षति चाहिँ निम्ति आएको छ। र आउने दिनमा अब उनले पार्टी खोल्ने हुन् या नयाँ अभियान भनेका छन्, यो नयाँ अभियान भोलिका दिनमा पार्टी पनि बन्न सक्ला। तर मलाई के लाग्छ भने र भन्दै पनि आएको छु भने लोकतान्त्रिक व्यवस्थामा पार्टीहरू फुट्नुलाई राम्रो भन्नु हुँदैन, त्यो जुनसुकै पार्टी होस्। फेरि पनि आफ्ना असन्तुष्टि, आफ्ना असहमतिलाई सकेसम्म त्यही पार्टीभित्रै राखेर बहस गरेर छलफल गरेर टुङ्ग्याउन राम्रो हो। तर सधैँभरिको असन्तुष्टि र सधैँभरिको असहमतिलाई एकै ठाउँमा राखेर बस्नभन्दा फेरि नयाँ ढङ्गले जानलाई पनि ठिकै भन्नुपर्छ। फेरि पनि राजनैतिक स्वतन्त्रता छ, लोकतन्त्रमा पार्टी खोल्ने स्वतन्त्रता छ, आफ्ना विचार र अभिव्यक्ति राख्ने स्वतन्त्रता छ। त्यही स्वतन्त्रताको उपयोग गर्दै नै डाक्टर राणाले पनि यो एउटा नयाँ अभियानमा जाने घोषणा गरेका छन्। हेरौँ आउने दिनमा राप्रपाले कसरी अगाडि बढ्छ। उनले जुन पार्टीसँगको सम्बन्ध एउटा राजनैतिक सम्बन्ध मात्रै भन्नुपर्छ, व्यक्तिगत सम्बन्ध सबैसँग फेरि पनि रहन्छ नै, उनले तोडेका छन् भन्नु पर्यो। र आउने दिनमा डाक्टर राणाको अभियानले कस्तो यात्रा गर्छ र उनले भनेको अभियान कस्तो हुन्छ त्यो चाहिँ हामीले पर्खनुपर्छ।